हाम्रो घ्याम्पे सुब्बा।
हाई एभ्रिवान, नमस्ते। म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो घ्याम्पे सुब्बा।
ओ फोकटलाल, अनि यस्तो कोरोना भाइरसको महामारीको बेला र लकडाउनको बेला तिमी कहाँ निस्किन आँटेको हँ?
ओ my God, घरमा बस्दा बस्दा वाक्क टिक्क आक्क ठुक्क पिच्च भइसक्यो, कति बस्ने भने हेत्तेरिका। अनि अर्को कुरा घ्याम्पे हो, मान्छेको दिन नआएसम्म 100 तल्लाबाट हाम फाले पनि केही हुँदैन, फोकटमै विष खाए पनि मर्दैन। अब त्यस्तै दिन आयो भने त ओहो हिँड्दा हिँड्दै पनि बुढी औँलामा टमाक्क ठेस ल्याएर पिर्लिक्क मर्छ है। अब घरमै सुत्दा सुत्दै पनि टेर्ल्याङ्ग पारेर सिल्टीमोर खाएर मर्छ। त्यही माथि पनि अब यो हामी नेपालीहरूलाई होइन, यो कोरोना सोरोना, यो बर्ड फ्लू अनि त्यसपछि यो स्वाइन फ्लू यस्तो त्यस्तो केही छुँदैन भने हे डराउनु परेन हो घ्याम्पे।
एकजना बिराउने शाखा पिराउने जस्तो त्यस्तो मूर्ख कुरा नगर त। यहाँ एकजनाको गल्तीले गर्दाखेरि पनि धेरैजनाको ज्यान जान सक्छ। यहाँ सबैजना आफू आफै सुरक्षित भयो भने कसैले पनि अकालमा ज्यान गुमाउनु पर्दैन। त्यस्तो मूर्ख कुरा नगर। अब त कुरो बुझ्यो होला नि फोकटलाल, चुप्पो लागेर घरमा बस्नु। त्यही माथि पनि सरकारले लकडाउनको घोषणा गरेको छ, कहीँ पनि जानु हुँदैन।
हे घ्याम्पे, कुल डाउन के कुल डाउन? यो मिस्टर फोकटलाल लकडाउन अनि त्यसो अन्डरडाउनमा बस्ने खालको मान्छे होइन भने हे झन् कस्तो घरमा बस्दा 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 बोर लागेर जाट भाइले फोन गरेको। ल ओहो, जाट भाइले त ओहो विश्वास नगरे संसार चल्दैन, विश्वास गऱ्यो भने तालमेलै मिल्दैन। अहिले त विश्वास गर्ने खालकै छैन भने समय ओहो, कसलाई कोरोना छ कसलाई कोरोना छैन भनेर विश्वास गर्न सक्दैन। त्यसैले त म जाँदैन फोकटलाल, ओहो बाहिर साहिर जाँदैन, ओहो पल्लो तल्लोको यो दुई दिनको जिन्दगीमा त्यो कोरोनाले लाने जिन्दगी हो मेरो त कस्तो अमूल्य बहुमूल्य छ मेरो त हो। मैले त यो चाहिँ समाजमा के के गर्नुपर्ने छ, अझै मेरो धेरै काम छ, त्यसैले म यो मेरो ज्यान त्यत्तिकै यो कोरोनालाई दिन्न, अब तिमी जाने भए जाऊ पो भन्छ भने ओहो मलाई त क्या पारो टाट्यो भनेर ल ठिक छ नजाने भए नजाऊ म जान्छु भनेर भन्यो। ल ल अब घ्याम्पे हो कि ट्याम्पे हो होइन, तिमी चाहिँ घरमै डराएर गरेर बस है, म चाहिँ यसो हावा खाएर आउँछु भनेको। ए खानु परेन बेकार घरमा कति ठसेर बस्ने, नसा दुखिसक्यो, यहाँ ढाड दुखिसक्यो, पुरा जिउ दुखिसक्यो।
आक्का हान बित्थामा। अब मूर्खदेखि त दैव डराउँछन् भन्छन्। अब म यस्तो मूर्खलाई सम्झाउने मान्छे म को नै हो र? यत्तेरिका लु जहाँसुकै जाऊ, तर फर्केर आउने बेलामा चाहिँ कोरोना भाइरस लिएर नआऊ।
ल तिमी त डराएर भन्छ नि, डर छ घ्याम्पे हेर्न। ल घ्याम्पे त्यत्तिकै डराउँछ भनेको के गर्ने?
हाना हो बित्थामा, यस्ता मूर्ख बुद्धि रहेछ र पो हिरा काजीले घरबाट निकालेको रहेछ। अहिले आएर बुझेँ नि मैले, ए मान्छे त लु जेसुकै गर। ओ फोकटलाल, खाइयो त अब? खाना बित्थामा होइन, आँखा पनि रातो रातो छ त, अनि के भयो?
एक्सक्युज मी घ्याम्पेजी, सुन्नु न, अहिले छ नि म बोल्ने कन्डिसनमा छैन है, म तपाईँसँग पछि कुरा गर्छु है। ल है, म अहिले जान्छु है। ल तपाईँलाई धेरै धेरै धन्यवाद, thank you. ल घ्याम्पेजी है, म पछि कुरा गर्छु तपाईँसँग।
खाना बित्थामा होइन, thank पो भनेर गयो त। के हो, केटो बाहिर हावा खाएर आएको, घैँटोमा घाम लाग्यो जस्तो छ। ल ठिकै छ, तर आँखामा रातो चाहिँ के पो भयो जस्तो। ठिकै छ। अब कोरोना चाहिँ एकदमै गाह्रो छ है। कोरोना कोरोना हो, corona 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 corona.
या ओ my God, यो कोरोना भाइरस भनेको त साँच्चीकै खतरा रहेछ भनेको। खतरा मात्र होइन, पुरा डेन्जर रहेछ भनेको। ओहो, एकजनाको लापरवाहीले गर्दाखेरि धेरैजनाले अकालमा ज्यान गुमाउनु पर्दो रहेछ भनेर मैले अहिले आएर बुझ्यो भने हेत्तेरिका, यो कुरा त मलाई त्यो पुलिस दाईहरूले, पुलिस सरहरूले लट्ठीले त भाटै भाटले ढाडमा त्यो तलतिर हान्नुभन्दा अगाडि सम्झाएको भए म त बुझिहाल्थेँ नि। यो मिस्टर फोकटलाल त्यस्तो नबुझ्ने मान्छे त होइन नि। हेत्तेरिका, बल्ल आएर बुझ्यो। ओ my God, घरमा बसेको भए यसरी मैले चाहिँ नि भाटा कारवाही त हुँदैन थियो मलाई। कस्तो आनन्द भइरहेको थियो। अब त ननिस्किने बा, म त घरमै बस्छु।
नमस्कार, म हुँ राजकुमार देवकोटा, तपाईहरूले नै माया गर्नुभएको हिरा काजी। विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउनको लागि हामी रिसानीमा परिवार पनि यति बेला लकडाउनमा छौँ। तसर्थ नयाँ भाग छायाङ्कन गरेर तपाईँहरूमाझ प्रस्तुत गर्न नसकेका हौँ। यसबाट तपाईँहरूमाझ पर्न गएको असुविधालाई हामी रिसानीमा परिवार हृदयदेखि नै क्षमा चाहन्छौँ। तसर्थ यो माहौल साम्य हुने बित्तिकै नयाँ नयाँ भाग छायाङ्कन गरेर तपाईँहरूमाझ मनोरञ्जनको कार्यक्रम प्रस्तुत गर्ने बाचा गर्दछौँ। त्यो एउटा मैले पहिलादेखि भन्ने गरेको डायलग छ नि, तपाईँलाई याद छ? छुया विश्वास नगरे संसार चल्दैन, विश्वास गरे तालमेलै मिलेन भनेको यही हो। ल हेर्नुहोस् त, विश्वास त गर्नुपर्छ, तर घरलाई नै गर्नुपर्छ। घरबाट बाहिर एकदमै नजानुहोला। धेरै पटक साबुन पानीले हात धुनुहोला, उच्च स्तरीय सेनिटाइजको प्रयोग गर्नुहोला। अति आवश्यक काम परेर बाहिर जानु पर्यो भने पनि मास्कको प्रयोग गर्नुहोला। धेरै भिडभाडमा नजानुहोला, मान्छेसँग हात नमिलाउनुहोला, नमस्ते गर्नुहोला, अङ्कमाल नगर्नुहोला, हृदयमा प्रेम गर्नुहोला भन्न चाहन्छु। तसर्थ फेरि पनि रिसानीमा परिवारले चाहेर तपाईँहरूमाझ प्रस्तुत गर्न नसकेको होइन, यो कुरा तपाईँलाई जगजाहेरै छ। त्यसो भन्दै म चाहिँ छुट्छु, तपाईँहरू चाहिँ घरबाट नछुट्नुहोस् है त। कुटेरी म पास।
देश विदेशबाट घ्याम्पे एन्ड फोकटलाल युट्युब च्यानल हेर्नुहुने समस्त दर्शकबिनहरूमा तारेमाम। ल अब हजुरहरूलाई चाहिँ नि मैले के भन्ने है, मैले एउटा सानो प्रयास गरेको यो कोरोनाको बारेमा। अब त्यति साह्रो जान्ने सुन्ने मान्छे त म होइन है, तर पनि अलिकति दिमागले भ्याएसम्म कतिसम्म जान्छ भनेर तपाईँहरूले यसो सेयर गरेको नि त है। कस्तो लाग्यो भिडियो तपाईँहरूले पुरै हेर्नुभयो भन्ने मैले विश्वस्त आशा लिएको छ है। अनि तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्स तल छ, त्यो कमेन्ट बक्सको ढुवाङमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है कस्तो लाग्यो भनेर है। अब आगामी दिनहरूमा पनि म यस्तो यस्तो भिडियोहरू लिएर आइरहन्छु भने है। यो चाहिँ मैले मोबाइलबाट खिचेको हजुर, के गर्ने क्यामेरा छैन है, मोबाइलबाट खिचेको। अनि मलाई चाहिँ यो मोबाइलमा चाहिँ नि होइन खिच्नुमा चाहिँ मेरो श्रीमतीज्यूले सघाएको भनेको लाज लाग्छ भनेको भन्ने, मेरो श्रीमतीजीले सघाएको, उसले क्यामेरा खिचेको अनि मैले चाहिँ नि यो डायलग बोलेको, एक्टिङ गरेको। कस्तो लाग्छ कृपया प्लिज तपाईँहरूले है नलजाई नडराई, किन डराउने किन लजाउने। ल सबैजनाले चाहिँ यो अनि एक्सक्युज मी, तपाईँहरूले यो घ्याम्पे एन्ड फोकटलाल युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, नबिर्सिकन। अब आगामी दिनमा यस्तो भिडियोहरू म ल्याइरहन्छ तपाईँहरूको लागि प्लिज, तर तपाईँहरूले कमेन्ट गर्नु पर्यो कस्तो लाग्छ भनेर है त।
ए आपे के हेरिरहेछस्?
डिस्टर्ब नगर्नु न, यहाँ हाम्रो घ्याम्पे सुब्बा च्यानलमा कति रमाइलो रमाइलो कार्यक्रमहरू आइरहेछ।
घ्याम्पे सुब्बा च्यानलमा रमाइलो कार्यक्रम त आउँछ कि, अनि तँलाई त्यो लाइक भन्ने थाहा छ?
थाहा छ,
त्यो लाइक पनि गर्नु पर्यो।
त्यो चाहिँ गर्छु।
सब्सक्राइब भन्ने थाहा छ?
त्यो पनि थाहा छ।
सब्सक्राइब पनि गर्नु पर्यो।
त्यो नि पर्यो।
तँलाई त्यो बेल थाहा छ?
त्यो चाहिँ थाहा छैन बरु।
हो, त्यो बेल आउँछ, त्यो बेल पनि दबाउनु पर्यो।
ए भनेपछि लाइक सब्सक्राइब बेल तिनटै गर्नु पर्यो होइन त?
गर्नु पर्यो।
प्लिज गरिदिनु होला।
रुने लागिसक्यो, गरिदिनु प्लिज।
होइन के पारा हो यो, एकदमसँगले चाहिँ हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानल तपाईँ अहिले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् र सब्सक्राइब पनि गर्नु भन्ने चाहिँ उहाँको भनाइ छ है।
हाम्रो घ्याम्पे सुब्बा।
सेवा सेवारो, तपाईहरूलाई हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानलमा स्वागत छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानल। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला नि।
हाम्रो घ्याम्पे सुब्बा।
हाम्रो घ्याम्पे सुब्बा च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला है। पैसा न सैसा टिकट ट्यास ट्यास। म बिर्खे। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि साइडमा रहेको बेल आइकन घन्टीलाई चाहिँ टिङ्ग पारिदिनु होला।